डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
हस्, नमस्कार, धन्यवाद।
मैले अलिकति पृष्ठभूमिमा जोड्ने कोसिस गरेँ, जस्तो भर्खरै हिजो चाहिँ बजेट पास भएको छ, सदनबाट पारित भएको छ, बहुमतले त्यसलाई पारित पनि गरेको छ।
हजुर हजुर हजुर
यो स्वाभाविक पनि थियो अहिलेको अङ्कगणितमा। यो बजेट पारित भए सँगसँगै अबको दिन चाहिँ कसरी बढ्ला नेपालको राजनीति भन्ने त्यसमा केही यो पास भएको भोलिपल्टदेखि अब अगाडि गयो कि अथवा यो एज it is गइरहेको छ जस्तो लाग्छ, के लाग्छ?
हजुर हजुर।
त्यहाँबाट सुरुवात गरेँ मैले।
अब बजेट पास भयो, अब बजेट पास हुन्छ भन्ने कुरा अब सबैलाई थाहा छ यो कुरा है। अब त्यो विरोध अब आफ्नै सत्ता पक्षले अब अरू केहीले अब जुन विरोध गरे केही कुराहरूमा होइन, अब त्यो एउटा रणनीतिक मात्रै थियो र अहिलेसम्म अब बजेटको एउटा कमा पनि अब चेन्ज नभएको हामीसँग दृष्टान्त र इतिहासहरू छ होइन।
हजुर।
अब भलै अब त्यो मत्तापट्टि हुनु, बहस हुनु अब राम्रो कुरा हो। अब बजेट एकपक्षीय भएको कुरा र अब ठुला नेताहरूको चाहिँ अब क्षेत्रमा 51% भन्दा बेसी अब बजेटहरू थुपरिएको र यो समानुपातिक अथवा चाहिँ यो न्यायपूर्ण ढङ्गले चाहिँ वितरण नभएको कुरा चाहिँ सत्य नै हो होइन। अब यो कुराले जनजीविकाको कुराहरू केही पनि टच गर्दैन, मोनोपोली भयो र नेताहरूले आफ्नै पकेटको आफ्नै पुर्खाको सम्पत्ति चाहिँ अब बाँडे जस्तो बाँडे सरह गरेर अब यो खालको परिवेश अब यो नयाँ घटना पक्कै पनि होइन, हिजो पनि थियो, अब आज पनि देखिरहेकै छ। र हाम्रो अब यो हामी यो राणाकालीन मेन्टालिटी र अब त्यो लेभलबाट हामी माथि उठ्न सकेको कुरा अहिलेको बजेटको अब यो डिस्ट्रिब्युसन र यसको दिएको कुराले पनि देखाइहालेको कुरा छ। अब तर यो पास हुनु हजुर
यसमा चाहिँ जस्तो कुनै पनि हिसाबले जस्तो यो तात्विक भिन्नता नआउने यो बजेट विनियोजन गर्ने सन्दर्भमा पनि अहिलेसम्म पनि किन यो खालको यो एकदमै ट्रेडिसनल ढङ्गले जुन परम्परागत ढङ्गले विगतमा जे थियो त्यो ट्रेन्डलाई मात्रै फलो किन गरिरहेको हो जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। अब यो भनेको हामी चेन्ज हुन सक्दैनौँ, चेन्ज छैन, अकाउन्टेबिलिटी कतै पनि छैन होइन। अब न्यायपूर्ण एउटा समाज अब सुशासनको कुरा गरेको छ संविधानले, अथवा चाहिँ समाजवादतर्फ उन्मुख भनेको छ, संविधानको नर्म अब मर्मती नमानेको, संविधान मिचेको, अब 77 जिल्लाको अब धनी होस् गरिब होस् अब हरेक सेक्टरबाट त्यहाँको जनताले अब आधी पेट खाएर चाहिँ अब सबैले कर तिरेको छ, धेरथोर मात्रै हो भन्ने कुरा एउटा कुरा हो। अब हो त नबुझेको र जनताप्रति अकाउन्टेबल नभएको, जे गरे पनि हुन्छ हामी नै हो, I am the state, we are the state भन्ने हिसाब किताबले अनि हो त हिसाब किताबले गएको। अब यो चाहिँ अब जनता विरुद्धको अपराधै हो यो होइन, कानुन र संविधान विरुद्धको अपराध समेत हो। अब यो विभेदकारी छ यो चाहिँ, जुन त्यो बजेट आउँछ सधैँ दशकौँदेखि त्यो किसिमको भइराखेको छ। अब यो चाहिँ एकदमै अब यो अपराध हो र यो गरिब विरुद्धको अपराध हो। यसमा जनजीविकाको कुरा कतै पनि छैन, रोजगारको कुरा कतै पनि छैन, कृषि क्रान्तिको कुराहरू होइन। यो त बजेट भनेको त जनतासँग जोडिएर आउनु पर्थ्यो, जनताको जनजीविकासँग जोडिएर आउनु पर्थ्यो, आउँदो पुस्ताको भविष्यसँग जोडिएर आउनु पर्थ्यो। तर यो अब एउटा चाहिँ अब भोटको राजनीति भनेको यही त हो नि, यो आफ्नो क्षेत्रमा चाहिँ अब प्रशस्त लगानी गर्ने, करोडौँ अरबौँ चाहिँ थुपार्ने अब होइन, शक्तिको आधारमा ठुला नेताको क्षेत्रमा, ताकि भविष्य बाटोमा पटक पटक त्यहाँबाट चाहिँ अब जितेर आउन पाइराखियोस्।
यसमा जस्तो अहिले पछिल्लो समयमा आएको जुन नयाँ शक्ति अथवा नयाँ राजनीतिक दलले पनि यो विषयलाई चाहिँ केही पनि त्यस्तो खालको प्रभाव पार्न नसक्ने हैसियतमा रहिरहेको हो।
हजुर हजुर
अहिले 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 यो बजेटकै सन्दर्भमा भनौँ अथवा नीति तथा कार्यक्रमहरूमा पनि के चाहिँ नौलो चिजमा चाहिँ उहाँहरूको इन्टरभेन्सन रहन सक्यो अथवा सकेन, के देखिन्छ?
हजुर। अब यसमा हामीले अब धेरै एक्सपेक्ट गरेको थियौँ होइन। अब नो नेट अगेन भनेर उहाँहरू अब शक्तिमा आउनुभयो, एक्कासी बटुल्नुभयो सारा कुराहरू, एउटा नयाँ सूत्रबाट चाहिँ अगाडि बढ्ने, नयाँ सिराबाट अगाडि बढ्ने भनेर चाहिँ अब सारा अब यो खालको चाहिँ अब नाराबाजी गरेर त्यही खालको मेनिफेस्टो चाहिँ अब लिएर जनता समक्ष पुग्नुभयो। अब तर पनि अब त्यसमा चाहिँ अब कुनै पनि सेक्टरमा होइन, गृहमन्त्री अहिले अब त्यही पार्टीको हुनुहुन्छ, सारा कुराहरू छन्, अब 4 जना मन्त्री हुनुहुन्छ, अब होइन संसदमा पनि राम्रै उपस्थित छ र अहिलेको चाहिँ अब सत्ताको चाहिँ सबैभन्दा ठुलो टेको चाहिँ भएर चाहिँ रहनुभएको अवस्थाहरू छ। धेरै कुराहरू चेन्ज हुन सक्थ्यो, सारा कुराहरू थिए होइन। तर पनि अब त्यो डेलिभरी दिने कुरामा चाहिँ अब खासै अब यो खालको इम्प्याक्टहरू होइन, पुरानो र नयाँमा कुनै पनि चाहिँ अब भिन्नता नदेखिएको अवस्था। अब यो मैले बारम्बार भन्ने गरेको छ कि पुरानोहरू यो अवस्थामा पुग्नलाई, यो अवस्थामा पुगेर बिग्रेर ढुटो पिठो हुनलाई 35-36 वर्ष लाग्यो। अब यो नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी त अब इस्टाब्लिस भएकै 2 वर्ष भयो, अब यसलाई त 2 वर्ष पनि लागेन होइन, जुन पुरानोको लेभलमा पुग्नलाई। अहिले यसो हेर्दाखेरि
एकै नासको भइसक्यो अहिले। तपाईँलाई त्यस्तो लाग्छ यो 2 वर्षको अवधिमा करिब करिब पुराना दलहरूकै हैसियतमा अथवा पुरानै दलहरूकै तौर तरिकामै गइरहेको हो यो पार्टी?
होइन यो त एकदमै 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 हजुर होइन एकदमै, किनकि अब ननेट अगेन भनेर आएको पुरानोहरूलाई चाहिँ अब चाहिँ हटाउनुपर्छ, बाहिर राख्नुपर्छ, नयाँ युवा शक्ति नयाँ जोस जागर सहित सञ्चालन गर्नुपर्छ भनेर चाहिँ अब त्यो किसिमले आएको र अब यो 35-36 डेलिभरी दिन नसकेको, भ्रष्टाचारको दलमा चाहिँ मुलुकले पार्ने यिनी पुरानोहरू हुन्। अब पुरानाहरूलाई चाहिँ लगेर नखुजेलमा चाहिँ कोच्न पर्छ, भ्रष्टाचारमा कारवाही गर्नुपर्छ, नाको डाँडी भाँच्नुपर्छ भनेर चाहिँ अब उहाँहरू आउनुभएको हो होइन। अब तर अब त्यो अनुसारको अब फेरि त्यही शक्तिको चाहिँ सबैभन्दा ठुलो टेको बैशाखी बनेर चाहिँ उहाँहरू रहनुभएको अवस्था र अब यो जति अब दुईचोटि सरकारमा पुगिसक्नुभयो, अहिले अब नयाँ समीकरणको अब सरकारमा चाहिँ अब कति अब अस्तिदेखि अहिलेसम्म अब यहाँ खाइरहनु भएको छ होइन। तर पनि त्यसमा अब केही न केही अब चेन्जहरू हुनुपर्थ्यो। अब त्यो किसिमको नदेखेको हुनाले अब यो पुरानो र नयाँमा कुनै पनि भिन्नता छैन। हजुर, अहिलेको जुन अब डेलिभरी।
यसमा चाहिँ मेरो जिज्ञासा एउटा, जस्तो यो तपाईँले 2 वर्षको तपाईँले सरस्वती एउटा तपाईँ एउटा विश्लेषकको हिसाबले, तपाईँ एउटा न्युट्रल व्यक्ति भएको हिसाबले, तपाईँले बुझेको हिसाबले हेर्दाखेरि चाहिँ जस्तो यो 2 वर्षको अवधिमा तपाईँकै भाषा, तपाईँको शब्द मैले सापट्टि लिने हो भने यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अहिलेको यो पुराना दलको टेको मात्रै बन्न खोजिरहेको देखिन्छ कि अथवा उहाँहरूको मनसाय चाहिँ सही छ तर अहिलेको संरचनामा उहाँहरूले खासै त्यस्तो माखो मार्न चाहिँ सक्नुहुन्न भनेर भन्ने हो भने के हुन्छ?
हजुर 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 हजुर, होइन, त्यो अब माको मार्ने भन्दा पनि केही न केही त गर्न सकिन्छ होइन।
यो अहिले यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
जस्तै अब सुशासनको कुरा गर्दाखेरि अब गृह मन्त्रालय, गृहमन्त्री भनेको एकदम पावरफुल पोस्टको कुराहरू हुन् यो त होइन। त्यहाँ चाहिँ अब धेरै अब त्यो राष्ट्रको संविधानसँग जोडिएको कुराहरू छन्, अनुसन्धानसँग जोडिएको कुरा छ, भ्रष्टाचारसँग जोडिएको कुराहरू छन्, सारा कुराहरू छन्। अब तर पनि अब पछिल्लो अवस्थामा उहाँहरूको डेलिभरी दिने त तौर तरिका हेर्दाखेरि अब ठुलो माछा पक्रिने भन्ने कुराहरू गर्नुभयो होइन, सारा अब होइन अब यस्ता यस्ता कुराहरू र अब ठुलो माछालाई अब केही पक्राउ गरे पनि फेरि तुरुन्तै छाडिने जस्ता कुराहरू होइन। अब गिरिबन्धु टी सेटका कुरा छन् अब होइन, जस्तै उदाहरणको लागि यतापट्टि अब टेरामसका कुराहरू फाइल कहाँ कहाँ छ होइन। अब यो बाल मन्त्रीको सम्पत्तिको कुरामा केही व्यक्तिहरूलाई चाहिँ अब पक्राउ पूर्जी जारी गरेको अब महिनौ भइसक्यो होइन। उदाहरणको लागि अब एउटा व्यक्तिलाई बाहेक अब त्यो 29 जनालाई पक्रेको नसकेको अवस्था, जीविराईहरू कता छन् होइन। अब यो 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 प्रश्नहरू हुन्। अब सहकारीका पीडितहरू त्यत्तिकै सडकमा भएको अवस्था र लाखौँ लाख पीडितहरू त्यत्तिकै सडकमा छ होइन। अब त्यो पीडकहरू अब सत्ताकै वरिपरि घुमेको अब विषयवस्तु र अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व नै चाहिँ अब दलदलमा फँसेको अवस्था र राजधानी इस्यु होस् कि नागरिक इस्यु होस् कि सर्वोच्चमा पनि अब उहाँहरूको पदमुक्त गरी पाऊँ भन्ने चाहिँ मुद्दा चाहिँ अब पेन्डिङमा रहेको अवस्था र अब संसदीय छानबिन समिति समेत अब बनेर चाहिँ अहिले चाहिँ काम चाहिँ अगाडि बढ्दै गएको अवस्थामा अब यो परिवेशलाई हेर्ने हो भने त अब नैतिकता पनि भन्ने कुरा पनि हुन्छ होला राजनीतिमा होइन। यति साह्रो चाहिँ अब त्यो दलदलमा फसिसकेपछि अब पार्टीको सबैले त दोष नदिउँ यस्तो नेतृत्व होइन। अब प्रश्न त उठेको छ, यसको सत्य असत्य के हो, न्याय अन्याय के हो, दोषी निर्दोष के हो भन्ने कुरा भविष्यबाट म त्यो चाहिँ अब आउँदै जाने कुरा हो, छानबिनबाट देखिन्छ, न्यायिक निरूपण होला कुनै दिन होइन, त्यो अवस्थामा देखिने कुरा हो। तर अहिले तत्कालीन अवस्थाको लागि त नैतिक सङ्कट त पक्कै पनि आयो होइन। अब त्यसो हुँदा निष्ठाको राजनीति सुशासनको कुरा र अब नयाँ चाहिँ अब सूत्रबाट सिराबाट अगाडि बढ्ने भन्ने व्यक्तित्व अथवा त्यो एउटा नेतृत्वको चाहिँ अब त्यो खालको हविगत हुँदा हुँदै पनि अब अहिलेसम्म अब सत्तामै टाँसिरहनु पर्ने अब सारा कुराहरू बरु राजीनामा चाहिँ गोजीमै बोकेको छौँ भनेर चाहिँ अब एक किसिमको चाहिँ अब त्यस्तो खालको कुराहरू गरेर हिँड्ने र अब यो हेर्दाखेरि अब मलाई चाहिँ यो चाहिँ एकदमै अब यो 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 उहाँहरू विचलित हुनुहुन्छ होइन। उहाँहरूले जुन कमिटेड गरे अनुसारको, जनता सामु चाहिँ प्रस्तुत गरे अनुसारको, बाचा गरे अनुसारको एउटा चाहिँ होइन त्यो खालको चाहिँ उहाँहरूले चाहिँ अब काम गर्नु चाहिँ अब नसकेको त्यो चाहिँ एकदमै स्पष्ट हो। र अब नयाँ र पुरानोमा कुनै अब त्यो छैन, केही न केही त गर्न सकिन्छ, गर्न सकेन भने चाहिँ अब पुरानोले दिएन, यसले दिएन, उसले बिगार्न खोज्यो, सिधाउन खोज्यो भन्ने भाषी अब पुरानो भइसक्यो। अब हो त दिएन भने अब हो त्यही कुरा लिएर जनतामा जानु पर्यो, त्यही कुरा लिएर जनतामा जाने
त्यो भनेको चाहिँ उहाँलाई काम गर्न गाह्रो हो यदि हो भने उहाँहरू चाहिँ त्यहाँबाट बाहिर निक्लिनु पर्यो भन्ने नै हो र होइन तपाईँको भनाइ?
होइन, त्यहाँबाट होइन बिदाई हुनु पर्यो, जनतामा जानु पर्यो।
ओके।
सत्तामा जाने चाहिँ म्यान्डेट पनि होइन उहाँहरूलाई होइन। प्रतिपक्षमै बस्नुहोस्, एकदमै कन्स्ट्रक्टिभ प्रतिपक्ष भएर बस्नुहोस्, 21 सिट हामीले दिएका छौँ, भविष्यबाटमा मिसन 84मा लाग्नुहोस् र राम्रो हुन्छ भनेर अब यो किसिमको हामीले पनि सुझाव गरेको र अब जनमत पनि त्यही हो, जनताको म्यान्डेट पनि सत्तामा जाने होइन नि त राष्ट्रिय स्वतन्त्र पार्टीको होइन। भनेपछि अब सत्ता बाहेक केही नचाहने, गृहमन्त्री नै चाहिने फेरि पटक पटक घरे हुँदाखेरि पनि र यत्रो चाहिँ अब भयानक अवस्था परिदृश्य सिर्जना हुँदाखेरि पनि निष्ठाको राजनीति गर्छु भन्नेले अहिलेसम्म पनि त्यस्तो दलदलमा फसिसकेपछि पनि अब राजीनामा नगर्ने कुराहरू होइन, नैतिकता पनि हुन्छ राजनीति, मैले अघि भने जस्तो। र अब यो एउटा निष्ठाको राजनीतिको
यी पृष्ठभूमिहरूले तपाईँलाई चाहिँ के लाग्छ कि जस्तो जति बढी समय चाहिँ रास्वपा सरकारमा रहिरहन्छ त्यसले रास्वपाको भविष्यलाई चाहिँ त्यसले कतातिर निर्देशित गर्ला भोलिको दिनमा?
हजुर। अब यसले चाहिँ अब मिसन 84 अब यसरी नै टाँसेर बसिरहने र सत्ताको लागि काम गर्ने, अहिले यता मिसिने, भोलि आज कसैको टेको बन्ने, भोलि कसैको टेको बन्ने, होइन, प्रतिशोधात्मक चाहिँ अब कामहरू गर्ने भइसकेपछि अब यसको अर्थ भनेको चाहिँ अब यसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई फाइदा गर्दैन, रवि आफैलाई पनि फाइदा गर्दैन, होइन। यसले मिसन 84 भनेको अब उहाँहरू सकिनुहुन्छ, यसको अर्थ चाहिँ उहाँहरू यसरी नै टाँसेर बस्नु हो भने मिसन 84 को अर्थ राष्ट्रिय स्वतन्त्र पार्टी सकिनुहुन्छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो।
त्यो भनेको चाहिँ फेरि यसरी बुझ्न सकिन्छ कि जस्तो अब नयाँ शक्तिको रूपमा अहिले उदाएको पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जुन लोकप्रियता अथवा जनमत चाहिँ खस्किनु भनेको फेरि पुरानै दलहरूप्रतिको आकर्षण बढ्दैछ भनेर भन्यो भने चाहिँ त्यो सही हुन्छ या गलत हुन्छ तपाईँको बुझाइमा?
जति लिङ्गरी हजुर, अनि त्यो त एकदमै हो त्यो। किन भन्दाखेरि अब यो चाहिँ उपनिर्वाचनहरूले पनि त्यो कुराहरू देखाएको छ, होइन। त्यही हुनाले त राष्ट्रिय स्वतन्त्र पार्टीले जनतालाई धोका दियो, राष्ट्रलाई धोका दियो, जनताको त्यो एउटा चाहिँ आशामाथि चाहिँ तुषारापात गर्यो, डेलिभरी नगरेर, काम नगरेर, सँगसँगै विवादमा फसेर, पुरानो भन्दा कुनै नयाँ चाहिँ अब देखाउन नसकेर र पुरानोहरूको अब भ्रष्टाचारी तिनी अब 35-40 वर्षदेखि यो मूल यो दलदलमा पुर्याउनेहरूको नै भरिया बनेर टेको बनेर जनतालाई धोका दिएको हो नि त त्यो त, होइन। त्यही हुनाले यो चाहिँ एउटा चाहिँ डरलाग्दो चाहिँ अब परिदृश्य चाहिँ अब हामीले चाहिँ अब यहाँ चाहिँ देखा परेको छ। जस्तै हिजो अस्ति अब गृहमन्त्रीले के बोल्नुभयो, अब जस्तै यो जीबी राईको चाहिँ लोकेसन फेला पर्यो भनेर उहाँले बोलिदिनु भयो, होइन। एउटा गृहमन्त्री अथवा चाहिँ एउटा इन्भेस्टिगेटिभ बडीको चाहिँ त्यत्रो एउटा संयन्त्रको चाहिँ माथि टपमा भएको मान्छेले त्यो त अत्यन्तै गोप्य राख्नुपर्ने कुराहरू हुन्, होइन। लोकेसन फेला परिसक्यो भनेर चाहिँ उहाँले फ्याट्टै बोलिदिनु भयो। अब यस्तो यस्तो कुराहरू यो इन्टेन्सनल हो कि अथवा चाहिँ नबुझेर हो कि, अब यो त यो छानबिनको विषयवस्तु पनि बन्न सक्ला, होइन। अब उदाहरणको लागि क्या भनेपछि यस्तो यस्तो अब कामहरू भइराखेको छ। जीबी राईको उहाँको विशेष सम्बन्ध छ अथवा चाहिँ अब छानबिनको दायरामा उहाँहरू पर्नु भएको छ। हिजोको चाहिँ अब सहकर्मी हुनुहुन्छ, बिजनेस पार्टनर, अब त्यस्तो किसिमको अवस्था छ र उहाँ चाहिँ अब मस्ट वान्टेड सूचीमा राखेको अवस्था, महिनौदेखि चाहिँ अब रेड कर्नर नोटिस जारी भइसकेको अवस्थामा मलेसियामा चाहिँ लोकेसन फेला पर्यो भनेर फ्याट्टै बोलिदिनु भयो। अब त्यसको अर्थ उहाँले भगाउनु
त्यो भनेको अपरिपक्वता थियो तपाईँको भनाइ चाहिँ। त्यो अभिव्यक्ति गृहमन्त्रीले चाहिँ दिनुहुन्थ्यो कि हुँदैन थियो? त्यो त्यो त्यो
त्यो अत्यन्तै गलत, गैर चाहिँ अब गैर कानुनी हो त्यो, होइन। हाम्रो अनि अपरिपक्वता, गैर कानुनी र अब यो त डरलाग्दो, यो त ब्लन्डर भन्नु पर्यो नि।
अपरिपक्वता रह्यो उहाँको।
मस्ट वान्टेड मान्छेलाई चाहिँ अब काहीँ लोकेसन फेला पर्यो भने पत्रिकामा पब्लिस गरेर टेलिभिजनमा बोलेर चाहिँ अब पक्रिन जाने हो र, होइन? प्रश्न यो छ नि त। भनेपछि पक्रिन जाने प्रहरी फोर्स त एकदमै चाहिँ गोप्य रूपमा गएर चाहिँ रेकी गरेर छानबिन गरेर पक्रिनु पर्यो नि त। उता उम्किने सम्भावना हुन्छ भन्ने कुरा छ नि त। अनि त्यसो हुँदाखेरि अहिले कुरा के आएको छ भने अब त्यही कारणले गर्दाखेरि जीबी राई चाहिँ अहिले चाहिँ उता दुबई पुगिसक्यो भन्ने चाहिँ अब पत्र पत्रिकामा कतै अब यस्ता यस्ता कुराहरू पनि आएको छ, होइन?
त्यो पनि आएको छ, बाहिर आएको छ। अब त्यसको आधिकारिकता त अब नहोला।
हजुर, यस्तो कुराहरू पनि आएको छ र यस्तो अब यस्तो खालको, हजुर, यस्तो खालको बचपना अब यो जुन जुन हामीले देखिरहेको छौँ, होइन, अब यो यसले अब समाजलाई राम्रो गर्दैन।
मैले डाक्टर साहबलाई मैले एउटा अर्को सन्दर्भ जोडिहालेँ।
गृहमन्त्री आफैलाई पनि
म यहाँसँग धेरै सन्दर्भ पनि रहेको छ। मैले पछिल्लो एउटा सन्दर्भ पनि मैले यहाँ बाँकी नै राखेको छु। अहिले एउटा सन्दर्भ, हिजो मात्रै पनि एउटा पूर्व प्रधानमन्त्री झलनाथ खनालको एउटा प्रतिष्ठानमा सर्प पालन सम्बन्धी एउटा जुन यो एकदमै विवादास्पद भइरहेको विषयमा त्यहाँ भ्रष्टाचार भएको भनेर विशेष अदालतले एक खालको त्यो दोषी करार गर्दाखेरि यो विषय यसरी आउँदाखेरि यसले चाहिँ के सन्देश दिइरहेछ तपाईँलाई? कस्तो लाग्छ? यो राजनीतिसँग जोड्न मिल्छ कि मिल्दैन, अथवा यो चाहिँ अलिक फरक विषय हो, के लाग्छ? तपाईँ एउटा कानुनको पनि एउटा प्राध्यापक भएको हिसाबले यो विषयलाई संक्षेपमा मात्रै भन्दैन होला, धेरै भूमिका बाँध्नु परेन।
हजुर हजुर, होइन, यो त प्योर, यो त अब यो भ्रष्टाचार हो, यो नीतिगत भ्रष्टाचार हो, बाँडेर खाने परिपाटी हो यो, होइन?
यो के हो यो?
अब हजुर,
त्यसमा मैले जोड्न खोजिरहेको पूर्व प्रधानमन्त्रीसँग पनि यो जोडिन्छ कि जोडिँदैन यो विषय के हो?
यो त अवश्य पनि जोडिन्छ, यसमा छानबिन गर्नुपर्छ, होइन? अब हजुर, अब त्यहाँ चाहिँ अब त्यहाँको चाहिँ केही मान्छेहरूले 5-6 जनाले मात्रै अब डामेको कुराहरू छ, होइन?
अह अह
अब यसमा त स्पष्टसँगले अब यो झलनाथ खनालको नाम आएको अब अहिले होइन, यो दशकमा भइसक्यो, यो आएको कुरा 6-7 वर्षै भइसक्यो, होइन?
अह अह
सर्पको चाहिँ अब कुराहरू त्यसो हुँदाखेरि उहाँको प्रतिष्ठानसँग जोडिएको यो विषयवस्तु आजको कुरा पनि होइन। अब ढिलै भए पनि अब विशेष अदालतले केही अब त्यहाँको व्यक्तित्वहरूलाई, संलग्नहरूलाई अब अहिले चाहिँ आएर चाहिँ अब दोषी करार गरेको चाहिँ अब त्यो पनि एउटा चाहिँ अब स्वागत योग्य र अब खुसीकै कुराहरू मान्नुपर्छ। तर यसको मुख्य व्यक्तित्व अब झलनाथ खनालहरू अब जस्ताहरूलाई, होइन, अब उहाँहरूलाई अब किन बाहिर राखियो, किन छानबिन हुँदैन? जसरी हिजो ललिता निवास प्रकरणमा यसका मुख्य चाहिँ अब नेतृत्व गर्नेहरू होइन पोलिसी मेकिङको नाममा अब नीति निर्माणको नाममा चाहिँ गर्नेहरू बाबुराम भट्टराई चाहिँ अब माधव कुमार नेपालहरू बाहिर राखे जस्तै अब उहाँलाई पनि अब यसमा चाहिँ अब बाहिर राखेको हो कि राजनीतिक लेनदेनमा। यहाँ त हरेक कुरा चाहिँ अब लेनदेनमा चल्छ, राजनीतिक लेनदेनमा चल्छ, यो त पावर सेयरिङको कुराहरूबाट चल्छ होइन। त्यसो हुँदाखेरि अब मेरो यसमा भनाइ के छ भन्दाखेरि अब सामान्य एउटा कर्मचारीहरू मात्रै होइन, त्यहाँको चाहिँ अब केही जोडिएका चाहिँ अब अलिक सानो दर्जाका मान्छेहरूलाई मात्रै होइन कि अब पोलिसी मेकिङ माथिल्लो चाहिँ अब नियुक्ति दिनेदेखि लिएर अब त्यसमा संलग्न सबै नेता नेतृत्व जसुकै होस्, प्रधानमन्त्री होस् कि अथवा मन्त्री होस् कि पूर्व मन्त्री हुन् कि अब त्यो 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 हेर्नु हुँदैन कानुनले। र यो विषयवस्तुमा झलनाथ खनाललाई पनि चाहिँ अनुसन्धान हुनुपर्छ। अब त्यत्रो एउटा चाहिँ पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तित्व उहाँ आफैले चाहिँ क्लिन चिट लिनुपर्छ। जसरी रवि लामिछाने
त्यो नैतिक रूपमा चाहिँ उहाँले केही त्यस्तो स्टेटमेन्ट दिनु जरुरी हुन्छ कि हुँदैन? अहिले नैतिक रूपमा उहाँ जिम्मेवार हो कि होइन अहिले?
अनि त्यो त एकदमै जिम्मेवारी उहाँले लिनुपर्छ। अब पूर्व प्रधानमन्त्री भइसकेको मान्छे अहिले पनि चाहिँ यता चाहिँ अब राजनीतिमा चाहिँ सक्रिय नै हुनुहुन्छ होइन। अब नेकपा यसको चाहिँ अध्यक्ष पदको लागि चाहिँ अब अहिले पनि अब अगाडि बढिरहनु उनीहरूको अब अधिवेशन चाहिँ चलिरहेको छ, अगाडि आइरहनु भएको अवस्था भविष्यबाट उहाँको म चाहिँ सक्रिय राजनीतिबाट अहिले बिदा हुन्न भन्ने चाहिँ अब भएको मान्छेले र मुख्य कुरो पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तित्वले त्यसमा नैतिक जिम्मेवारी त पहिल्यै थियो।
ओहो, ओके
साथ जब यो कुरा उठ्यो त्यति बेला नैतिक जिम्मेवारी उठिसकेको थियो होइन। अहिले कानुनले नै अब त्यहाँ चाहिँ केही घोटाला भएको छ, गडबड भएको छ र करोडौँको सम्पत्ति चाहिँ राज्यको सम्पत्ति तलमाथि गरिएको छ। कृषि पालन, पशुपालन, घोडा पालन, सर्पपालनको नाममा चाहिँ अब दोहन गरिएको छ भन्ने कुरा चाहिँ अदालतले नै छानबिन गरेर चाहिँ केहीलाई चाहिँ दोषी करार गरिसकेपछि अब नैतिकता त छँदैछ, यो त पहिले नै सुरु भइसकेको कुरा हो होइन। तर अब कानुनी रूपमा समेत उहाँलाई समेत अकाउन्टेबल गर्नुपर्छ। उहाँको संलग्नता कति हो, के हो, अब यो कुराहरू फर्दर इन्भेस्टिगेसन गर्नुपर्छ।
ओके,
जसरी ललिता निवास प्रकरणमा थियो त्यस्तै एउटा पित्तल आयोग बनाइयो, अब त्यही खालको त्यो एउटा आयोगहरू बनाएर होइन अब त्यो कुराहरू गर्नुपर्छ।
त्यो अनुसन्धान हुनुपर्छ भन्ने नि रह्यो। मैले डाक्टर साहब, अब मैले एउटा कार्यक्रमको अन्तिम चरणमा एउटा विषय अघि मैले पृष्ठभूमिमा पनि जोडिरहेको थिएँ कि जस्तो अहिलेको यो गठबन्धनको कुरा, त्यसमा पनि जस्तो वर्तमान प्रधानमन्त्रीले अघिल्लो हप्ता शनिबार चाहिँ एउटा स्टेटमेन्ट उहाँको एउटा भनाइ यस्तो सार्वजनिक भयो कि उहाँसँग अहिले भएको जुन अङ्क गणित छ त्यो चाहिँ एकदमै जादुमय छ।
हजुर हजुर हजुर
त्यो जादुको कारणले पनि म 5 वर्षसम्मै माओवादी नेतृत्वको सरकार म नेतृत्व गर्छु र यी सबै दलहरूलाई नेतृत्व गरिरहेको छु भन्ने खालको आशयको एक खालको उहाँको भनाइ आयो कि अहिले भएको चाहिँ नेकपा माओवादीसँग चाहिँ भएको अङ्क चाहिँ त्यो जादुमय अङ्कै हो नेपालको राजनीतिमा अहिले?
हजुर हजुर
तपाईँलाई के लाग्छ?
अब अहिले हेर्दाखेरि त अब यो त म्यान्डेट विपरीत हो होइन। 89 सिट र चाहिँ 80 सिट भएको चाहिँ अब सत्ता बाहिर बस्नुपर्ने, नेतृत्वभन्दा बाहिर बस्नुपर्ने र अब 32 सिटले चाहिँ अब घुमाइरहेको चाहिँ अब खान पाउने अवस्था भनेको अब यो अङ्कलाई त अब एक किसिमले अब जादुमय नै मान्न पर्यो होइन। जसरी उहाँ चाहिँ अब यता र उता गरेर कहिले बालकोटतिर, कहिले यता अब कङ्ग्रेसतिर, बिलाडीला कण्ठतिर यताउता ओहोरदोहोर गरेर उहाँले खाइरहनु भएको छ होइन।
यो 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 जादुमय अङ्कले चाहिँ तपाईँले देखिराख्नु भएको छ, यो 5 वर्षसम्म यो अङ्कले काम गरिरहन्छ?
अब यो त एकदमै अब यो चाहिँ यो अनिश्चित हो। अब यो कुन परिवेशमा आयो भन्छ भने जुन चाहिँ बजेटको यो एक किसिमको अब धम्कीको हिसाबले हिसाब पनि हो यो चाहिँ होइन।
दुइटै दललाई चाहिँ त्यो ब्यालेन्समा राख्नलाई आएको स्टेटमेन्ट हो यो।
उहाँले अब जुन एकदम एकदम यो चाहिँ अब दुइटै दलभन्दा पनि मुख्य कुरो अब अहिले अब व्यक्तित्वको टक्राउ होइन। अब खड्ग प्रसाद ओलीसँगको अब यो बजेटका कुराहरूदेखि लिएर सारा कुराहरू त्यहाँ चाहिँ आफ्नै अब चाहिँ अब सत्ता सहयात्री दलले चाहिँ मुख्य दलले चाहिँ अब त्यो खालको चाहिँ अविश्वास चाहिँ कुराहरू अब यसमा यो बजेटमै असफल गराउने खालको चाहिँ कुराहरू र अब खड्ग प्रसाद ओलीका कुराहरूदेखि लिएर उहाँको अब टिमको जुन संसदमा बोल्नुभयो यो कुराहरूले गर्दाखेरि उहाँले एक किसिमको अब यो चाहिँ अब त्यो रणनीतिक हिसाबले एउटा धम्कीको हिसाबले र तपाईँहरू नभएर के हुन्छ र केही फरक पर्दैन, म फेरि यता मिल्छु भन्ने हिसाब किताबले र आफै पनि उहाँ अब असुरक्षित हुनुहुन्छ कि होइन त्यहाँभित्र चाहिँ भन्ने हिसाब किताब पनि देखिन्छ। भित्र विभिन्न किसिमको खटपट होला त्यो चाहिँ। अब खड्ग प्रसाद ओली अब उहाँको पनि छुट्टै खालको व्यक्तित्व, उहाँको अब प्रचण्डको पनि छुट्टै खालको किसिमको व्यक्तित्व भएको हुनाले अब त्यहाँभित्र चाहिँ पर्सनल अब टक्राउको कुराहरू, कन्फ्लिक्टका कुराहरू पनि होलान्। अनि अब हो त हिसाब किताबले मुख्य कुरो त यसमा चाहिँ के त एउटा चाहिँ रणनीतिक चाहिँ धम्कीको कुरा भयो। अब अर्को कुरा चाहिँ अब आफ्नो पदमा आफै अब असुरक्षित हुने किसिमको एउटा महसुस र अब सँगसँगै जसरी पनि उहाँलाई त बाध्यता छ नि त, अब सत्तामै बसिरहनु पर्ने विभिन्न बाध्यताहरू छन् होइन। अनि फ्याक्ट चाहिँ के हो भनेदेखि अब भविष्य बाटोमा चाहिँ अब यतापट्टि अब भनेछ भने फेरि अब काङ्ग्रेस सहित अब यतापट्टि नेपाली कङ्ग्रेस पनि
त्यो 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 सम्भावना चाहिँ तपाईँले चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न? जस्तो कि अब यदि चाहिँ अहिलेको गठबन्धनमा केही चाहिँ चिसोपना आयो भने फेरि यतातिर टाँसिन सक्ने अथवा यतातिर चाहिँ फेरि संलग्न हुन सक्ने सम्भावना अब देख्नुहुन्छ तपाईँले?
होइन भविष्य बाटोमा अहिले नै चाहिँ अब हजुर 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 होइन त्यो त अब अहिले नै चाहिँ अब यो बजेटहरू चाहिँ पारित यताउता भइसकेको अर्थमा र अब यो 15-16 महिना लगाएर पछाडि बल्ल बल्ल अब एमाले अब पुरानो सत्ता ढालेको अवस्था हो यो होइन।
भनेपछि अब त्यति सजिलै अब एमालेहरूले अब खड्ग प्रसाद ओलीहरूले अब सत्ता त अब छोड्ने अवस्था त मलाई लाग्दैन मिलेसम्म, होइन।
ओके, त्यसो भए अर्को चाहिँ एउटा सम्भावना कङ्ग्रेस र एमाले चाहिँ बनेर फेरि अर्को समीकरण बन्न सक्ने सम्भावना तपाईँले कति देखिरहनु भएको छ?
हजुर, होइन, त्यो पनि भविष्य बाटोमा अब सम्भावना त धेरै छन्, होइन। अब 2-3 महिनासम्म अब यो अब एक किसिमको अब यो जाला भन्छु म अहिलेको अब यो जुन अब समीकरण चलिरहेको छ, अब त्यस पछाडि अब कङ्ग्रेस अब त्यही पुरानै गठबन्धन चाहिँ अब फर्किने, अब रवि लामिछाने सहितको अब पार्टी र अब कङ्ग्रेस र चाहिँ अब माओवादी केन्द्र मिल्ने सम्भावना उत्तिकै छ, होइन। अब एमाले कङ्ग्रेस त्यो पनि छ।
त्यो सम्भावना पनि देखिरहनु भएको छ। यता एमाले मात्रै स्प्लिट हुने त्यो सम्भावना देख्नुहुन्छ कि अथवा एमाले र कङ्ग्रेस चाहिँ सँगै जोडिने सम्भावना बढी देखिन्छ?
अब हजुर हजुर, होइन, अब होइन, अब यो एमाले र कङ्ग्रेसको चाहिँ लास्ट अप्सन एउटा अब कुनै कारणले अब त्यो बन्यो भने अब त्यो सम्भावना अत्यन्तै न्यून छ मेरो विचारमा, होइन।
त्यो नेचुरल हुन्छ कि हुँदैन? नेपालको अहिले संसदीय प्रणालीमा कङ्ग्रेस र एमाले चाहिँ सँगै नेतृत्वमा जाने त्यो चाहिँ फेरि प्राकृतिक हुन्छ कि हुँदैन?
हजुर हजुर,
तपाईँलाई के लाग्छ?
त्यो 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 अब त्यो पनि अहिलेको आवश्यकता चाहिँ अब मलाई चाहिँ अब महसुस भएको छ। हो त्यो भयो भने अलिकति राजनीतिक हजुर हजुर
त्यो आवश्यकता भनेको जस्तो यदि त्यो भयो भने ल मानौ तपाईँले कङ्ग्रेस र एमालेको चाहिँ समीकरणमा र अरू केही दलहरू पनि जाने भने यो संसदीय प्रणालीमा फेरि प्रतिपक्ष त फेरि खासै नरहने देखिन्छ नि, होइन र भने?
हजुर, होइन, प्रतिपक्ष यसमा अब त्यसमा सिन्सियरली उहाँहरूले अब काम गरेको खण्डमा त कुनै समस्या भएन, होइन। अब मेरो चाहिँ यसमा हजुर रहँदैन, त्यो त हजुर हजुर।
बलियो प्रतिपक्ष त रहँदैन नि कङ्ग्रेस र एमाले यदि मिल्यो भने त बलियो प्रतिपक्ष रहन्छ संसदमा?
तर अब कतिपय कुराहरू यस्तो छ कि अहिले अब मिसन अब यो 84 भनिसकेपछि त्यो त अब 3-4 वर्ष अझै अब 3.5 वर्ष बाँकी छ चुनाव आउनलाई, होइन।
अह
अब यथास्थितिमा हामी निर्वाचनमा गयौँ भने फेरि परिणाम यस्तै हङ पार्लियामेन्ट आउने हो, बहुमत कसैको पनि आउँदैन।
भनेको त्यो भनेको चाहिँ अहिलेको संविधान संशोधन नगरिकन जानु भनेको फेरि पनि उस्तै हुनु हो भन्ने नै हो।
हजुर हजुर हजुर, हो, उस्तै हो। त्यसो हुँदाखेरि एमाले कङ्ग्रेस मिलेर अथवा अझ म त भन्छु कि सर्वदलीय र सर्वपक्षीय सरकार बनाएर, होइन, अब यो पार्टी विघटन यताउता दुनियाँ ऊ पार्टी त्यो पार्टी भनेर चाहिँ दुनियाँ समय नष्ट गर्नुभन्दा, पावर सेयरिङको कुरा अथवा समय वेस्ट गर्नुभन्दा एउटा सर्वपक्षीय सर्वदलीय एउटा सरकार बनाएर चाहिँ अब यो बाँकी रहेको चाहिँ अब यो 2.5 वर्ष 3 वर्ष कति छ यसलाई चाहिँ अब राम्रोसँगले मेन्टेन गरेर बृहत एउटा राजनीतिक सहमतिको अब आवश्यक भइसकेको छ।
ओके, संविधान संशोधन पहिलो।
किनकि अब हामीले संविधान चाहिँ अब अभ्यास गरेको झन्डै 9 वर्ष भइसकेको अवस्थामा त्यसमा विभिन्न अब लुपहोल्सहरू अब समस्याहरू हामीले पायौँ र त्यसको विभिन्न दफाहरू निर्वाचन प्रणालीदेखि लिएर अरू कुराहरू हामीले चेन्ज गर्नुपर्ने अवस्थाहरू छ, संशोधन गर्नुपर्ने अवस्था छ र अब यसमा संशोधन गर्न दुई तिहाईको आवश्यक पर्छ। यो विशेष व्यवस्था छ हाम्रो संविधानमा। त्यसो हुँदाखेरि सर्वपक्षीय र सर्वदलीय चाहिँ अब सरकार बनाएर एउटा बृहत एउटा फेरि एउटा राष्ट्रिय सहमतिमा चाहिँ अब हो त्यो गर्न सक्यो भने सबैलाई पिस ल्यान्डिङ पनि हुन्छ। बरु चाहिँ के भन्नुहुन्छ भने अर्ली इलेक्सनमा जान सकिन्छ, अर्ली इलेक्सन गर्नको लागि संविधानले रोक्दैन, होइन। 5 वर्ष पुरा भएपछि निर्वाचन गर्नुपर्छ, अर्को भन्ने आवधिक निर्वाचन हुनुपर्छ भन्ने तापनि अर्ली निर्वाचन अब हजुर, त्यो त एकदमै सर्वदलीय सहमतिमा चाहिँ अब त्यो खालको एउटा चाहिँ एरेन्ज गरेर संविधान संशोधन गरेर बरु अब अर्ली इलेक्सनमा चाहिँ गएर, होइन, अहिले अलिकति सुशासन र अब सामान्य एउटा चाहिँ एउटा सुरक्षाको कुरा र जनजीविकाको कुरामा अलिकति फोकस गरेर अब यसरी अगाडि बढ्यो भने राम्रो हुन्छ।
त्यसमा पनि सर्वदलीय सहमति चाहिँ हुनु पर्यो भन्ने नै रह्यो नि, होइन? ओके, हुन्छ डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, हामीलाई महत्त्वपूर्ण विचार राखिदिनु भएको छ।
हस् हस्, नमस्कार।
म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
हस्, धन्यवाद, नमस्कार नमस्कार, हस्।
हजुर हजुर।